नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा 224 पृष्ठको अभियोग पत्र दायर। नक्कली शरणार्थी प्रकरणमा जोडिएका 30 जना विरुद्ध अदालतमा मुद्दा दर्ता। जलनपीडितको उपचारका लागि सुविधासम्पन्न अस्पताल र सहयोग चाहिने प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको भनाई। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई व्यास नगरपालिकाद्वारा रोजगारीमा आवद्धता र उद्यमशिलता तालिम प्रदान र तनाव व्यवस्थापनका लागि पर्याप्त पानी पिउन र कम्तीमा 6 घण्टा सुत्न आवश्यक रहेको पाटन अस्पतालका मनोचिकित्सक डाक्टर बासुदेव कार्कीको भनाई। अब समाचार विस्तारमा। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रपञ्चमा सिंहदरबारदेखि मन्त्री क्वार्टर र प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर पैसा बुझाएको दावी मुख्य आरोपीहरूले गरेका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीले अनुसन्धान गरेर बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला अदालत काठमाडौँमा 30 जनालाई आरोपी बनाउँदै 224 पृष्ठ लामो अभियोग पत्र दायर गरेको छ। नक्कली शरणार्थी प्रकरणमा जोडिएका 30 जना विरुद्ध मुद्दा दर्ता भएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका राज्य विरुद्धको अपराध, ठगी र साङ्गठित अपराध र कृत्य गरी 4 कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 28 करोड बराबरको बिगो माग गरिएको छ। सरकारी वकिलको कार्यालयले प्रहरीले 2 दिन अघि बुझाएको प्रतिवेदन अध्ययन गरी बुधबार मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको हो। मुद्दा दायर गरिएका केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्कबहादुर गुरुङ, इन्द्रजित राई, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, टेकनारायण पाण्डे, नरेन्द्र केसी, गोविन्द बहादुर चौधरी, रामशरण केसी, बालकृष्ण खाँड, आङटाबा शेर्पा, शमशेर मिया, टेकनाथ रिजाल, लक्ष्मी महर्जन, केशव तुलाधर, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता साबदेन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिता बुढाथोकी र प्रतीक थापा छन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले जलन पीडितलाई पनि सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। क्यान्सर, मुटु र किडनीका बिरामीलाई सरकारले उपचार खर्च दिइरहेको र त्यसमा जलन पीडितलाई पनि दिन आग्रह गरेका छन्। खाना पकाउने ग्यासले जलेर घाइते भई भारत र नेपालमा उपचार गराएका सांसद भण्डारी पहिलो पटक बुधबार प्रतिनिधि सभा बैठकमा बोलेका हुन्। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा भण्डारीले दुर्गम क्षेत्रका र आर्थिक अवस्था कमजोर भएका जलन पीडितको पक्षमा सरकारले निर्णय गर्नुपर्ने माग गरेका छन्। गत पुस 3 गते भण्डारी बस्दै आएको बुद्धनगर स्थित घरमा ग्यास सिलिन्डर पड्कदा घाइते भएका थिए। उनकी आमाको भने निधन भएको थियो। आफू सौभाग्यवश बाँचेर संसदमा बोल्ने अवसर पाएको उल्लेख गर्दै नेपालका चिकित्सक र स्वास्थ्य कर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको उनले बताए। सांसद भण्डारीले नेपालमा जलन अस्पतालको स्थापना गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। छिमेकी देशमा मलाई पठाएर मैले त्यहाँ गएर हेरे, डाक्टरहरूले भन्नुभयो विगत 3 वर्षमा 3 जना मानिस मात्रै भेन्टिलेटरमा गएर बाँचेका रहेछन्। त्यसमध्ये म एउटा नेपाली सौभाग्यले बाँचेर यहाँ बोल्न पाएको छु। यस वर्ष मात्रै जलनबाट 111 जनाको मृत्यु भइसकेको उल्लेख गर्दै सांसद भण्डारीले जलनको विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताएका थिए। साथै यस्ता विषयलाई सरकारले स्कुले पाठ्यक्रममा नै समेट्नुपर्ने उनको सुझाव थियो। व्यास नगरपालिकाले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम सामाजिकीकरण रोजगारीमा आवद्धता र उद्यमशीलता सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। बुधबारबाट सञ्चालित उक्त अभिमुखीकरण कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्की स्वदेशमा नै उद्यमशीलता गर्ने जोस जाँगर भएका व्यक्तिहरूलाई उक्त अभिमुखीकरण तालिम प्रदान गरेको हो। तालिमको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्दै वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूले स्वदेशमै सानातिना उद्योग र व्यवसाय गरी स्वरोजगार हुनेतर्फ लाग्न आग्रह गरे, जसका लागि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। वैदेशिक रोजगारीबाट फर्किएका झण्डै 50 जनाको सहभागिता रहेको उक्त तालिममा व्यास नगरपालिकाका अधिकृत कुमार कञ्चन जेसीले प्रशिक्षण प्रदान गर्दै व्यक्तिको सफलता र असफलता लक्ष्यसँग जोडिएको हुनाले कार्य बिनाको कल्पना केवल रिक्त सपना हुने बताउँदै कल्पना बिनाको कार्य समयको बर्बादी मात्रै हुने बताए।
ऊ चाहिँ विफल हुन्छ, अर्को व्यवसाय गर्छ विफल हुन्छ। त्यस कारणले यो सफलता र विफलताको कुरा चाहिँ यहाँहरूको लक्ष्यसँग, यहाँहरूले चाहिँ गर्ने मेहनतसँग चाहिँ भर पर्छ भन्न चाहिँ खोजिएको यसमा चाहिँ। अब अनि अर्को चाहिँ के छ भने कार्य बिनाको कल्पना केवल रित्तो सपना बन्छ, कल्पना बिनाको कार्य केवल के बन्छ, समयको बर्बादी मात्रै हुन्छ। त्यस कारणले कार्य बिनाको कल्पना जुन छ, जे काम गर्नुहुन्छ कल्पना गर्नुहुन्छ त्यो काम पनि गर्नुहुन्छ, होइन? यो कल्पना बिनाको कार्य केवल समय बर्बाद। कल्पनै गर्दैन मान्छे, म यो के गर्ने भनेको प्लान भन्छ नि, प्लान कल्पना गर्नु पऱ्यो, एकछिन बसेर म यसो गर्छु उसो गर्छु भनेर मान्छे कल्पना त गर्नु पऱ्यो नि, ठुलो कुरा नि गर्नु पऱ्यो नि।
कार्यक्रममा व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरै, कार्यपालिका सदस्य चन्द्रमाया परियार, सामी कार्यक्रम परियोजना संयोजक लुना राणा लगायतले आफ्नो मन्तव्य राखेका थिए। व्यास नगरपालिकाका 14वटा वडामा विदेशबाट वैदेशिक रोजगारीबाट फर्किएर आउनेको संख्या 6252 रहेको पाइएको छ। उनीहरूलाई व्यवसायी बनाउने उद्देश्यले नगरपालिकाले उक्त कार्यक्रम गरेको जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल 21,69,478 जना श्रम स्वीकृति लिएर विदेश गएको तथ्याङ्क पाइएको छ। तनहुँको सदरमुकाम दमौलीको मुख्य व्यापारिक केन्द्र सफा सडकमा गत वर्षको असोजबाट सीसी क्यामेरा जडान भएपछि शान्ति सुरक्षाको प्रत्याभूति भएको छ। तनहुँको सदरमुकाम दमौलीको मुटुमा रहेको मुख्य व्यापारिक केन्द्र सफा सडकको शान्ति सुरक्षालाई ध्यानमा राखी 12वटा सीसी क्यामेरा जडान गरिएको छ। गत वर्षको असोज महिनाबाट सफा सडक नमुना टोल व्यवस्थापन समितिको पहलमा र व्यास नगरपालिकाको सहयोगमा 12वटा सीसी क्यामेरा जडान गरेपछि त्यस क्षेत्र वरपरको शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न र सभ्य सहरको परिचय दिन समेत सीसी क्यामेरा कोसेढुङ्गा साबित भएको सफा सडक नमुना टोल विकास संस्थाका अध्यक्ष मोहन कुमार श्रेष्ठले बताए। सुरुमा जिल्ला प्रहरी कार्यालयमा सीसी फुटेज देखिने गरी राखिएकोमा पछिल्लो समयमा आएर व्यास नगरपालिकाको मुख्य नयाँ भवनमा उक्त सीसीटीभीको रेकर्ड राख्ने व्यवस्था मिलाइएको छ। टोल व्यवस्थापन समितिका उपाध्यक्ष पवित्रा खनाल सीसी क्यामेरा जडान गरिसकेपछि चोरीका घटना कम हुने र भइहालेको खण्डमा अपराधीलाई पत्ता लगाउन सहज हुने विश्वास गर्छिन्।
सफा सडकमा सीसी क्यामेरा राखिसकेपछि हामीलाई यो बाइकहरू हुत्याएर हिँड्ने भाइहरू अथवा गाडीहरू हुत्याएर हिँड्ने भाइहरू पनि यहाँ सीसी क्यामेरा छ, घटनाहरू घटिसक्यो भने हामीलाई पक्कै पनि समाउनुहुन्छ भन्ने कारणले उहाँहरू पनि सचेत भएर चलाउनु भएको छ र दिउँसै पनि यहाँ चोरी हुने घटनाहरू चाहिँ अलि कम हुने र भइसक्यो भने नि हामीलाई पत्ता लगाएर यसरी समाउँछन्, यो ठाउँमा त सीसी क्यामेरा छ है भनेर उहाँहरू चाहिँ अलि सचेत हुनुभएको अनुभूति गरेको छु मैले।
सफा सडक नमुना टोल व्यवस्थापन समितिका सल्लाहकार ईश्वरबहादुर विष्ट सीसी क्यामेरा जडानले बजारको सौन्दर्यता बढाउनका साथै चोरीका घटना कम हुने र शान्ति सुरक्षा कायम गर्न ठूलो मद्दत मिल्ने बताएका छन्। तनहुँको भानु नगरपालिका 13 स्थित अरनिको माध्यमिक विद्यालयका प्रधान अध्यापक शैलेन्द्र कुमार शाहले छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीमा जाहेरी दर्ता गरिएको छ। उक्त विद्यालयमा अध्ययनरत 3 छात्राले आफूमाथि शारीरिक दुर्व्यवहार गरेको भन्दै मंगलबार जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गराएका हुन्। प्रधान अध्यापक शैलेन्द्र कुमार शाहलाई प्रहरीले सोमबार नै नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान थालेको छ। पीडितका परिवारले जाहेरी दिएपछि बाल यौन दुर्व्यवहार मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया जारी राखेको तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। पीडित छात्राहरूले प्रधान अध्यापक शाहले आफूहरूको संवेदनशील अङ्गहरूमा छुने कार्य गर्ने गरेको बताएका छन्। परीक्षामा फेल गरिदिने डरले तत्कालै प्रतिकार गर्न नसके पनि अग्रज दिदीहरूमाथि पनि यस्ता दुर्व्यवहारका घटना हुने गरेको खुलासा भएपछि आफूहरूमा घटनाको पर्दाफास गर्ने आँट आएको बताएका छन्। प्रधान अध्यापक शाहले विगतका अघिल्ला वर्षहरूमा पनि छात्रालाई दुर्व्यवहार गर्दै आएको आफूले जानकारी पाएको सोही विद्यालयकै पूर्व शिक्षक कल्पना खड्काले जानकारी दिइन्। प्रधान अध्यापक शाह करिब 2 दशकदेखि उक्त विद्यालयमा अध्यापनरत छन्। हरेक व्यक्तिमा कुनै न कुनै तनाव त भइहाल्छ, तर तनाव लामो समयसम्म रहन्छ र दैनिकीमा नै असर गरिरहेको हुन्छ भने एन्जाइटी समेत गराउन सक्छ। एन्जाइटी हुँदा व्यक्तिमा अनायास भय पैदा हुनु, मुटुको धड्कन बढ्नु, पसिना आउनु, हातखुट्टा काम्नु, छटपटी हुनु, टाउको दुख्नु, ग्यास्ट्रिक हुनु, आत्मविश्वास हराउनु र कमजोर अनुभव हुनु जस्ता लक्षण देखिने पाटन अस्पताल काठमाडौँमा कार्यरत मनोचिकित्सक डाक्टर बासुदेव कार्की बताउँछन्। तनाव व्यवस्थापन गर्न हरेक दिन कम्तीमा एक सकारात्मक गतिविधिमा ध्यान दिनु तनाव र एन्जाइटीबाट निकाल्ने वा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ। त्यस्तै नियमित ध्यानले एन्जाइटी भएका मानिसहरूलाई मद्दत गर्न सक्छ। यो तनाव व्यवस्थापनका लागि अत्यन्त उपयोगी भएको चिकित्सक बताउँछन्। शरीरले राम्रोसँग काम गर्न पर्याप्त मात्रामा पानी चाहिने चिकित्सक कार्कीको भनाइ छ। पर्याप्त पानी पिउने बानी बसाल्न फोनमा रिमाइन्डर पनि इन्स्टल गरेर सेट गर्न सकिन्छ। त्यस्तै चिन्ताबाट मुक्त हुनका लागि पर्याप्त निन्द्राको समेत आवश्यकता रहेको अध्ययनले देखाएको छ। एन्जाइटी र तनावबाट गुज्रिएका व्यक्तिलाई सुत्न सामान्य व्यक्तिलाई भन्दा बढी समस्या समेत हुने गरेको छ। तनावमा रहने व्यक्तिको मुख कसिलो जस्तो हुन्छ। एन्जाइटीले अनुहारलाई नै फ्रिज गराउन सक्छ। यदि तनाव व्यवस्थापनका अनेकौं प्रयासले पनि कुनै परिवर्तन आएको छैन जस्तो लागिरहेको छ भने पक्कै पनि मनोचिकित्सकसँग परामर्श लिन डाक्टर कार्कीको आग्रह छ। दमौली बजारको मुटुमा पहिलो पटक गाउँले झल्को दिने खालको व्यवस्थित र सुविधा सम्पन्न थकाली भान्साघर सञ्चालनमा आएको छ। बुधबारदेखि सञ्चालनमा आएको घर आँगन थकाली भान्साघर पुरै बाँसबाट निर्मित गरी गाउँले तरिकाले सजावट गरिएको छ। विगत केही समय यता विभिन्न पेसा व्यवसाय तथा राजनीतिमा समेत होमिएका युवा व्यवसायी विष्णु पराजुलीको एकल लगानीमा उक्त थकाली भान्साघर सञ्चालनमा आएको हो। बाँसबाट निर्मित सामानहरू मोहला, मुकुरो, ढडिया, डोको, डालो, नाम्लो, छत्री, ढोक्सा, फुर्लुङ्गो, स्याखु, फर्सी, कुबिन्डो, ठेकी, मदानी, हलो, जुवा, सारङ्गी, मादल, खैजडी, मुरली लगायतका सामानबाट सजिएको छ भने स्थानीय स्तरमा पाइने कोदो, मकै, गहुँ फापर, मासको दाल, जिम्बु, मेथी, गुन्द्रुक, भट्ट, मस्याम, बेसार, टिम्बुर, तिल लगायतका कृषि सामग्रीको प्रयोग गरी ग्राहक वर्गमा सुविधा दिइने पराजुलीले बताएका छन्। दमौलीमा पहिलो पटक खाना तथा खाजाको सुविधा दिने मुख्य उद्देश्यका साथ खुलिएको उक्त थकाली भान्सा घरमा खानाको मूल्य पनि सर्वसुलभ रहेको उनले बताए।
विशेष गरी राजमार्ग, पृथ्वी राजमार्ग अहिले जुन बाटो निर्माणको कार्य बनिरहेको र धुलो र धुवाको प्रदूषणको कारणले गर्दा आम उपभोक्ता नागरिकहरूलाई स्वच्छ, सफा र गुणस्तरयुक्त खाना र खाजाको व्यवस्था नभएको हुँदा बजारको चाहिँ एउटा बिच बजारमा पार्किङ गर्न मिल्ने र स्वच्छ, सफा, गुणस्तरयुक्त खानाको व्यवस्था गरियो भने यसले आम उपभोक्तालाई सहज हुने र नयाँ खालको एउटा वातावरण सिर्जना हुने उद्देश्यका साथ यो खोलिएको हो।
विशेष गरी पारिवारिक जमघट गरी स्तरीय खाना तथा खाजा खाने गन्तव्यको रूपमा विकास गरिने उनले बताए। उक्त थकाली भान्सा घरभित्र गाउँघरमा पुराना कला झल्कने खालका बाँसबाट निर्मित सबै खालका सामानहरू रहेको छ। मौलिकताले सजिएको उक्त थकाली भान्सा घरको खाना अझ स्वस्थ र गुणस्तरमा विशेष गरी जोड दिने पराजुलीले बताए। दमौलीमा एउटा सफा, स्वच्छ, गुणस्तरीय खाना तथा खाजाको आवश्यकता महसुस गरी उक्त थकाली भान्सा घर सञ्चालनमा ल्याइएको उनले बताए। पृथ्वी राजमार्गबाट भित्र पदम चोकमा रहेको एभरेस्ट ब्याङ्क लिमिटेड दमौली शाखा भएको बिल्डिङमा उक्त थकाली भान्सा घर रहेको छ। गुगल म्यापमा सर्च गरी सजिलैसँग उक्त स्थान जान सकिने उनले थपे। म सकेको राम्रो, सफा, स्वच्छ र गुणस्तरयुक्त खाना खाजाको व्यवस्था गर्नेमा निरन्तर लाग्नेछु उनको भनाइ छ। नेकपा एमाले व्यासनगर कमिटिका कार्यवाहक अध्यक्ष तुलसीराम पाण्डेलाई पितृ शोक परेको छ। उनका बुबा चन्द्रप्रसाद पाण्डेको 72 वर्षको उमेरमा मंगलबार साँझ आफ्नै घर ब्यासतिनमा निधन भएको हो। बुधबार बिहान स्वर्गीय पाण्डेप्रति श्रद्धाञ्जली अर्पण गरी दमौलीमा दाह संस्कार गरिएको एमाले व्यासनगर कमिटिले जनाएको छ। स्वर्गीय पाण्डेको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गर्न नेकपा एमाले तनहुँका अध्यक्ष श्री प्रसाद श्रेष्ठ लगायत नेकपा एमालेका नेता, कार्यकर्ता एवं शुभेच्छुकहरूको सेती बुल्दी घाटमा उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा 224 पृष्ठको अभियोग पत्र दायर। नक्कली शरणार्थी प्रकरणमा जोडिएका 30 जना विरुद्ध अदालतमा मुद्दा दर्ता। जलनपीडितको उपचारका लागि सुविधासम्पन्न अस्पताल र सहयोग चाहिने प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको भनाई। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई व्यास नगरपालिकाद्वारा रोजगारीमा आवद्धता र उद्यमशिलता तालिम प्रदान र तनाव व्यवस्थापनका लागि पर्याप्त पानी पिउन र कम्तीमा 6 घण्टा सुत्न आवश्यक रहेको पाटन अस्पतालका मनोचिकित्सक डाक्टर बासुदेव कार्कीको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।